नमस्कार। थेरापी गरेको त 3.5 महिना भयो, जान लागेको चाहिँ 5 महिना भयो। पहिला चाहिँ यो ग्यास्ट्रिक थियो, घुँडा दुख्ने, अनि यो औँलाहरू झमझमाउने, अनि यो हात यस्तो नजाने, अनि यो गर्दन दुख्ने थियो। अहिले चाहिँ सबै जे होस् पुरा चाहिँ निर्मूल चाहिँ भएको छैन, सन्चो भएर जो हात झमझम गर्ने नि कम भएको छ, अनि यो हात पनि माथि जान्छ, ग्यास्ट्रिक पनि कम भएको छ। अनि घुँडा दुख्ने चाहिँ खन्च्याङ खन्च्याङ गरी हिँड्थेँ, आजकल चाहिँ जे होस् राम्रोसँग हिँड्न सक्छु। बिचमा एकपटक नलडेको भइदिए भए अहिले त धेरै राम्रो हुन्थ्यो। बिचमा लडेर एक महिना जति खुट्टा दुख्यो, अनि अहिले चाहिँ राम्रो हुँदै आएको छ। बिगेन नेपाललाई मेरो तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु, किनकि हामी जस आफ्नो रोगहरूलाई चाहिँ कसै डक्टर कहाँ गएर पनि भएको थिएन, डक्टरले पनि केही पनि हुँदैन, घरमा बस्नुहोस्, एक्सर्साइज गर्नुहोस्, नहिँड्नुहोस् भन्थ्यो। जस अहिले घुँडा दुख्न नि कम छ, दुख्नु चाहिँ सन्चो त अब हड्डी खिएको चाहिँ सन्चो चाहिँ हुँदैन, जे होस् हिँड्नलाई चाहिँ सहज छ। पहिला चाहिँ हिँड्दाखेरि म त्यो निक्याप नलाएसम्म हिँड्न सक्दैन थिएँ, नजिक नजिक जाँदाखेरि पनि। अहिले चाहिँ पल्स हिँड्दाखेरि चाहिँ त्यो गर्दैन, धेरै नजिक नजिक जाँदाखेरि चाहिँ त्यो निक्याप चाहिँ लाउँदैन, टाढा टाढा जाँदाखेरि लाउँछु। त्यस हिँड्न धेरै सजिलो भएको छ। यसलाई पनि धेरै धेरै धन्यवाद, साथै बिगेन नेपाललाई झन् मेरो तर्फबाट धेरै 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 धन्यवाद।
बिगेन नेपाल थेरापी, माया, खुसी र स्वास्थ्य सबैका लागि।
हे बिगेन नेपाल, हे बिगेन नेपाल, माया खुसी स्वस्थ नै हाम्रो जीवन। हे माया खुसी स्वस्थ नै हाम्रो जीवन।